बर्दियामा भएर बग्ने कर्णाली, गेरुवा, बबई र मान नदीले बेला बेलामा ल्याउने विपत्तिका कारण कैयौँ परिवारलाई घरबार विहीन बनाएको छ भने कैयौँलाई टुहुरो बनाएर परिवारको बिचल्ली बनाइदिएको छ। वर्षेनी आउने बाढी र डुबानका कारण बर्दियाका जनता त्रसित मात्र छैनन्, अर्बौं खर्च गरेर बनाइएका विकासका पूर्वाधार पनि क्षति भएका छन्। प्रत्येक वर्ष बाढी आउन थालेपछि पछिल्लो समय बाढीको जोखिम घटाउन पूर्व सूचना प्रणालीको विकास गरिएको छ। त्यही प्रणालीका कारण 2071 सालको बाढी आउँदा 32 जनाको मृत्यु र अर्बौंको सम्पत्तिमा क्षति बेहोरेको बर्दियामा यस वर्ष ठूलो मानवीय र धन सम्पत्तिको क्षति हुनबाट जोगिएको छ। बाढीको उच्च जोखिममा रहेको तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सुरक्षा प्रदान गर्न सञ्चालनमा ल्याइएको पूर्व सूचना प्रणालीबाट समयमै सूचना पाएपछि आफूहरू सुरक्षित भएको स्थानीयको भनाइ छ।
हामीलाई धेरै नै जानकारी भयो सर। उता चेपाङबाट नि भयो, उता दूरसञ्चारबाट नि भयो, मोबाइलहरूमा म्यासेजहरू पटक पटक आइराखेको कारणले गर्दा अहिले चाहिँ नि 71 भन्दा हामी अहिले 74मा धेरै नै सुरक्षित भयौँ र सचेत पनि भयौँ। त्यस कारणले गर्दा हाल अहिले चाहिँ नि हाम्रो यहाँ मानवीय क्षति भनौँ र अर्को यो पशु धनको पनि क्षति त्यति हुन पाएन।
नदीमा बाढी पूर्व सूचनाका लागि कैलालीको चिसापानी, सल्यानको गुइयाबारी, बबईको चेपाङ र भादाफुलमा पानीको सतह मापन गर्ने जलमापन मिटर जडान गरिएको छ। त्यहाँ भएका गेज रिडरले वर्षा र जलमापन गरी जिल्ला आपतकालीन सञ्चालन केन्द्र स्थानीय समुदायलाई बाढी र डुबानबारेको सूचना दिने गर्छन्। त्यसैगरी मौसम पूर्वानुमान शाखाले समेत तटीय क्षेत्रका बासिन्दाको मोबाइलमा एसएमएस र वेबसाइटबाट समेत सतर्क रहन सूचना प्रवाह गर्ने गरेको छ। समुदायले पानीको तह खतरामा पुग्नु अगावै त्यहाँबाट प्रवाह भएका सूचनाहरू समयमै पाएपछि आफूहरू सुरक्षित स्थानमा गएर सुरक्षित भएको स्थानीयहरू बताउँछन्।
ठाउँ ठाउँबाट म्यासेज आएको कारणले मोबाइलमा मानवीय क्षति हुन पाएन र धनजनको पनि त्यति क्षति हुन पाएन। जे होस्, हामी सुरक्षित ठाउँमा अघिल्लो दिन हामी ठाउँ स्थानमा पुगिसकेर त्यो हुनुबाट जे होस् बच्यौँ।
बाढी आउनुभन्दा 3 देखि 6 घण्टा पहिले नै जोखिमयुक्त क्षेत्रका समुदायलाई सचेत बनाउने गरेको बताउँदै अहिले भइरहेको मानवीय क्षतिलाई शून्यमा पुर्याउने अभियानमा रहेको जिल्ला आपतकालीन सञ्चालन केन्द्रका सूचना अधिकृत रूपन ग्यावालीले बताउनुभयो।
बबईमा पानी आएको 3 देखि 6 घन्टा पूर्व नै हामीले ती जोखिमयुक्त क्षेत्रको पहिचान पनि गरिसकेका छौँ। ती क्षेत्रहरूमा हामीले पहिला नै 3 देखि 6 घन्टा पहिलासम्म नै उहाँहरूलाई चाहिँ सचेत बनाउँछौँ र यसपटकको बाढीलाई हेर्ने हो भने पनि यति ठुलो बाढी आइपुग्दाखेरि पनि अनुमान गरे भन्दा निकै कम ठुलो मात्रामा चाहिँ यसले चाहिँ क्षति पुर्याउने आकलन गरिएको, तर यो बाढी पूर्व सूचनाको कारणले गर्दा ती समुदायलाई सचेत बनाएको कारणले गर्दाखेरि आउन सकेन र ती सम्पूर्ण क्षेत्रका समुदायहरू बाढी आउँदाखेरि उहाँहरू सुरक्षित ठाउँमा पुगिसकेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि पनि क्रमशः यो मानवीय क्षतिमा एकदमै बढी कमी भएको छ र यसलाई हामीले शून्यमा पुर्याउने अभियानमा चाहिँ लागेका छौँ।
बाढी सूचना प्रणाली नभएको भए धेरै मानवीय क्षति हुन सक्ने सम्भावना भए पनि सूचना प्रणाली जडानपछि सहज भएको सहायक प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर यमसीले बताउनुभयो।
नेटमा अनि जडान गरेको र त्यहाँ कति पानी मिटर कति लेभलसम्म आइसकेको छ भन्ने कुरा चाहिँ उसले चाहिँ केन्द्रबाटै प्रसारण गरिदिन्छ र निश्चित अवधिभन्दा माथि लेभल पानीको मात्रा आयो भने त्यहाँ साइरन दिने र त्यहाँ आवाज दिने र अलिकति खतराको सङ्केत दिने गर्ने भावनाले त्यहाँबाट यहाँ बाढी आउँदा त्यहाँ बबईको जुन मैले भने चेपाङ भन्ने ठाउँ त्यहाँबाट यहाँ बाढी आउँदा कम्तीमा 5 घन्टाभन्दा बढी टाइम लाग्ने भएको, समय लाग्ने भएको र त्यहाँको खबर यहाँ आइसक्ने र जोखिमयुक्त बस्ती समुदायहरूलाई हामीले र अबको 4 घन्टामा बाढी आउँछ, तपाईँहरू यहाँ नबस्नुहोस्, यहाँबाट तपाईँहरू सुरक्षित ठाउँमा सरिहाल्नुहोस् भनेर हामी रातारात पनि हामीले प्रहरी परिचालन गरेर रेड क्रसका कर्मीलाई परिचालन गरेर निकाल्यौँ। निकालेर पनि सबै ठाउँमा राख्यौँ। जो मान्दैन त्यसलाई चाहिँ तानेर पनि ल्याएर सुरक्षित ठाउँमा राखेको अवस्था छ।
प्राक्टिकल एक्सन, रेड क्रस लगायतका संस्थाको सहयोगमा 3 वर्ष अघिदेखि बर्दियामा प्रभावकारी रूपमा बाढी पूर्व सूचना प्रणाली कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै थप प्रविधिको विकास गरी प्रभावकारी सञ्चालनमा ल्याउन सके प्राकृतिक जोखिम घटाउन सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गनाको रिपोर्ट।